मैले आउँदा आउँदै सुने तँलाई पक्रिँदैछन्, तँलाई गृहमन्त्रीलाई चाहिँ साइड लगाएर होइन, गृहमन्त्रीलाई चाहिँ क्रस गरेर प्रधानमन्त्रीले सिधै पक्राउ गर्ने पनि भन्ने साइबर ब्युरोसँग कनेक्सन गरेर पक्रिने। अनि अर्को कुरो एमाले निकट भनौँ न, एमालेको चाहिँ निकट एमालेकै कार्यकर्ता जुन छन् नि, ती डिएसपीहरू एसपीहरू चेन्ज गरेको काठमाडौँ उपत्यकामा सबै मिलाइसकेको, अब पक्रेर थुन्ने, यी यस्ता खालका कुराहरू मैले सुनिराखेको, म कसैलाई भन्दिनँ।
सामना गर्नुहुन्छ, फेस गर्नुहुन्छ?
अनि म हिजो गणतन्त्रको लागि 6 महिना सैनिक हिरासत बसेको यार। 21औँ शताब्दीमा गणतन्त्रको परिकल्पना त प्रचण्डले गरेको थियो नि। त्यतिखेर केपी ओलीहरू बोइल चढेको गाडा चढेर अमेरिका जानु भन्थे, जाने कुरा हो यो गणतन्त्र आउने भन्थ्यो। त्यही गणतन्त्र हामीले ल्याइदिएको थियो त आज केपी ओली प्रधानमन्त्री भएका छन्। नभए यतिखेर केपी ओली हुन्थे धरतीमा। त्यसले गर्दाखेरि
भनेपछि केपी ओलीलाई प्रधानमन्त्री बनाउनलाई तपाईँहरू ज्यान दिन तयार भएर लाग्नु भएको थियो, यो तपाईँहरूको योगदानको फल हो केपी ओली प्रधानमन्त्री हुनु भनेको।
होइन, त्यतिखेर पनि लागिएको थियो। पछाडि प्रचण्ड र केपी ओलीलाई राखेर वार्ता गराउने, मार्सी भातको खुवाएर गरेको काम त कसले, दुर्गा प्रसाईले गरेको हो नि। त्यसले गर्दाखेरि एउटा कुरो के बुझ्नुहोस् भने, म तपाईँलाई सम्पूर्ण नेपाली दाजुभाइहरूलाई के भन्छु भने, मलाई यिनीहरूले मार्ने पनि षड्यन्त्र गरिरहेछन्, त्यो पनि मलाई थाहा छ, मलाई थाहा छ।
तपाईँलाई मार्ने?
मलाई मार्ने षड्यन्त्र पनि गरिरहेछन्, साप सुटर पनि खरिद गरेका छन् यिनीहरूले। मलाई सबै काम गर्दैछन् यिनीहरूले, पक्रेर भरिसके थुन्ने, भित्रै राख्ने, भित्रै सड्याउने। तर के इस्युमा सड्याउने, के इस्युमा सड्याउने हुन्छ नि त्यो इस्यु। र म यिनीहरूलाई के भन्छु भने 2051-52 साल मदन भण्डारीलाई सिद्ध्याए जस्तो, 2058 सालमा राजा वीरेन्द्रलाई हाने जस्तो होइन दुर्गा प्रसाईलाई सिद्ध्याउनु। जस्तो सुकै मूल्य चुकाउन पनि दुर्गा प्रसाई तयार छ।
तपाईँ शक्तिशाली चाहिँ हुनुभयो कसरी
होइन, यिनीहरूको कमजोरीको कारणले आज दुर्गा प्रसाई शक्तिशाली भएको, यिनीहरूको कमजोरी, यिनीहरूले कमजोरी गरेको। तपाईँलाई म एउटा कुरा भन्दैछु त, आज म तपाईँलाई प्रश्न भन्दैछु,
भन्नुहोस् त?
सर्वहारा वर्ग र भुइँ मान्छेको भोट मागेर आएर, उत्पीडित वर्गको भोट मागेर आएर, नेपालीको भोट मागेर आएर बर्मेली मारवाडीहरूसँग पार्टनरसिप गर्ने, त्यो देख्नु भएन सदनमा पहिलोचोटि प्रधानमन्त्रीले बोलेको, एउटा प्रधानमन्त्री तस्करको हातमा देश गयो, माफियाको हातमा देश गयो भन्ने पुष्प कमल दाहाल प्रचण्ड जाने प्रधानमन्त्री। आउने प्रधानमन्त्री के भन्नुहुन्छ भने नि, धनी छ भनेर बिजुलीको पैसा लिन पाइन्छ, उद्योगीहरूलाई, यिनीहरू महान मान्छेहरूलाई भनेर तस्करहरूको बचाउ गर्ने। भनेपछि त्यो मारवाडीको बचाउ गर्नलाई लगेको प्रधानमन्त्री रहेछन् कि रहन्छन्? यो आवाज उठाइदिँदाखेरि पुष्कर खतिवडा थुनिनुपर्ने, पुष्कर गुरु दुर्गा प्रसाई थुनिनुपर्ने, आवाज उठाइँदा, गरिबको आवाज उठाइँदा थुनिनु पर्ने। ल
भनेपछि तपाईँलाई थुनिनु पर्ने चिन्ताले गिजोलिरहेको छ अहिले?
छैन छैन छैन, मलाई केपी ओलीकै मुलुक रहेछ भने ठिक छ, केपी ओली कति बाँच्छन् थुनु, केपी ओलीकै बुवाले बनाएको देश रहेछ भने थुन्नु होइन। शाहवंशीय पृथ्वीनारायण शाह र मेरो जिजूको पनि केही लगानी रहेछ भने नि यिनीहरूले मलाई थुनेर केही फरक पर्दैन, केही फरक पर्दैन। म नेपाली नागरिकको लागि, यो राष्ट्रको लागि म जतिपल्ट पनि मर्न तयार छु, जतिपल्ट पनि थुनिन तयार छु। तपाईँलाई थाहा छ, एकजना दीपक भट्ट भन्ने बिचौलिया छ, दीपक भट्ट भन्ने।
हजुर। हजुर।
अब उसले के गर्दैछ, उसको दाजुलाई गभर्नर बनाउने खेलदेखि लिएर सबै सेटिङ, आर्जु भाउजू पनि राति आर्जु भाउजूकोमा, बिहान केपी ओलीकोमा, र उसको दाजुलाई गभर्नर बनाउने र देशको अर्थनीति नीति तथा कार्यक्रम उ गर्ने है एउटा गरेर सबै मारवाडी र बिचौलिया दलालको हातमा देश गयो। हामी नेपाली बदुवा मजदुर भयौँ, हामी नागरिक। अहिले यिनीहरूलाई के को डर छ थाहा छ?
के को डर छ?
पक्राउ खाइन्छ भनेर। हेर्नुहोस् त, एकजना डिआइजीको सरुवा कसरी गरे, जसले भुटानी शरणार्थीको बेचन झालाई पक्र्यो उसैले पनिसमेन्ट पायो। यिनीहरू फाइल मिलाउन गएका हुन्।
होइन, कर्मचारीको सरुवा बढुवा भने त सामान्य प्रक्रिया हो, त्यही एउटै कारणले गर्दा सरकारलाई धेरै आलोचना गर्नु पनि उपयुक्त नहोला।
होइन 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 होइन, ल कुन चाहिँ राम्रो काम गरेको छौ आज 21औँ शताब्दीमा? आज समृद्ध नेपाल सुखी नेपाली भनेको छ, ऊ त्यहाँ मुङलिन गएर नेपालीको छोरो फर्किँदैन, अहिले गएर फर्किउन्न, आजको मितिमा मुङलिन गएर फर्किँदैन लाग्छ।
होइन, 2 घन्टाको बाटोलाई 12 घन्टा लाग्छ।
अनि के चाहिँ गरेको छ त यिनीहरूले? गरेको के छ?
नेपाल
तस्करी भन्दा बाहेक, तस्करी भन्दा बाहेक
प्रधानमन्त्री भन्दै हुनुहुन्छ नेपाल द्रुत गतिमा विकासमा फड्को मार्दैछ, सुरुङ मार्गमा प्रवेश गरेको छ विकासमा नेपाल।
क्या के मार्दैछ? हाइपरलुप ल्याउँदैछन् अरे। अब केपी ओलीहरूले हाइपरलुप सोध्नु न एकपल्ट, हाइपरलुप ल्याउँदैछन् अरे कि टाउकोमा चिप्स जोड्दैछन् अरे मान्छेको? अनि मैले पक्राउ खानुपर्ने? म तयारी
हामी कुराकानी गरिरहँदा तपाईँका विरुद्धमा पक्राउ पुर्जी जारी भयो भन्नेसम्म हामीले खबर पाएका छौँ। यद्यपि यसको आधिकारिकता पुष्टि हुन बाँकी छ होइन?
छैन।
पक्राउ पुर्जी जारी भएछ, प्रहरी लिन आयो भने खुरुक्क जानुहुन्छ कि आफ्ना सेनामेना प्रयोग गरेर प्रतिरोध गर्नुहुन्छ?
होइन, म प्रतिरोध त गर्दिनँ, म साथीभाइहरूलाई खबर गर्छु उ गरेर म राम्रैसँगले जान्छु। किन यिनीहरूसँग किन लडाइँ गर्नु? पुलिससँग, नेपालको पुलिससँग के लडाइँ गर्नु?
लडाइँ गर्नु त तागत पनि हुनु पर्यो तपाईँसँग छ।
होइन, किन तागत चाहिएन? जनताको तागत नि संसारमा सबैभन्दा शक्तिशाली भनेको जनताको तागत हो, सर्वहारा वर्ग र भुइँ मान्छेको तागत हो। मलाई एउटा कुरो के विश्वास छ भने नि, मलाई सत्यमा विश्वास छ। मैले झुटो खेती गरेको छैन। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने नि, यिनीहरूलाई अहिले टेन्सन के भएको थाहा छ? महाकालीको फाइल खोल्छ, फलानु फाइल खोल्छ, फलानु फाइल खोल्छ भनेर मलाई यिनीहरूले मलाई लगेर थुने पनि खोल्छु, नथुने पनि खोल्छु। अरू त दौरा सुरुवाल लगाएर पनि नाङ्गै हिँडेको छ, नाङ्गै भएका छैन, मारवाडीको झोला बोकेको छैन।
छन्।
अहिलेको प्रधानमन्त्रीले मारवाडीको भन्दा कसको झोला बोकेको छ त? संसदले देखाउँदैन। यो मैले पुष्टि गरेको, आफै बोलेको हो नि त त्यहाँ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई सम्माननीय प्रधानमन्त्रीले जाने बेलामा प्रचण्डले भने होइन, भने होइन, भने हो कि होइन?
भने हो।
रवि लामिछानेले भने होइन? यो व्यवस्था अहिलेको सत्ता कसरी परिवर्तन भयो बच्चा बच्चालाई थाहा छ भनेर। त्योभन्दा राम्रो मलाई थाहा थियो र यो सरकार कहिले ढल्छ त्यो राम्ररी मलाई थाहा छ, थाहा छ, भइसकेको छ,
त्यो पनि थाहा छ तपाईँलाई? त्यो दिव्य ज्ञान प्राप्त भइसक्यो तपाईँलाई? भनिदिनुहुन्छ आज कहिले ढल्छ यो सरकार?
जान्छ अदालतको तेस्रो फैसलाबाट जान्छ,
भनेपछि त्यो आउनलाई 3-4 महिना लाग्ला।
लाग्दैन, तेस्रो फैसलाबाट जान्छ। मारवाडीहरू भोलि जाँदैछन् अरे गृहमन्त्रीलाई भेट्नलाई, त्यो विमल केडियाको नेतृत्वमा। त्यहाँ गएर पनि दुर्गा प्रसाईलाई पक्रिनु पर्यो भन्लान्। र म गृहमन्त्रीलाई के भन्छु भने, तपाईँको पार्टीको साख जोगाउनुहोस्, तपाईँको साख जोगाउनुहोस् गृहमन्त्रीज्यू। दुर्गा प्रसाईलाई पक्रिने होइन, पहिला तपाईँहरूले गरेका के के कमी कमजोरी छन् त्यो सच्याउनुहोस्।
त्यो सच्याउनुहोस्, गृहमन्त्रीलाई सुझाव यहाँको।
सुझाव। नेपाली नागरिकलाई भुटानी बनाएर बेच्ने, बालवाटारको जग्गा खान दिने मारवाडीलाई, बाल मन्दिर खान दिने, 25,000 रोपनी जग्गा खाएको छ यहाँ। यिनीहरूलाई अहिले टेन्सन के भएको थाहा छ? महाकालीको फाइल खोल्छ, फलानु फाइल खोल्छ, फलानु फाइल खोल्छ भनेर मलाई यिनीहरूले मलाई लगेर थुने पनि खोल्छु, नथुने पनि खोल्छु, खोल्छु। अझै म प्रमाण जुटाउँदैछु, खोल्छु।
झुकेगा नहीं होइन
म झुक्नेवाला छैन। के अरे उसको नाम थियो नि,
पुष्पा,
पुष्पराज झुकेगा नहीं भन्थ्यो नि। म झुक्नेवाला छैन, म महाकसम झुक्दिनँ, झुक्दिनँ, झुक्दिनँ।
त्यस्तै हो तपाईँ।
तपाईँले के भने नेपाली नागरिक र नेपाली देशको लागि र तस्कर र भ्रष्टहरूको लागि दुर्गा प्रसाई सती चाल भएर उफ्रिन्छ। मलाई
सकिन्छ, सिद्धिन तयार छ तर झुक्दैन, त्यही हो तपाईँको फर्मुला।
झुक्दिनँ, म झुक्दिनँ। दुर्गा प्रसाई सकिन्छ, झुक्न तयार छैन।
दुर्गा सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते, आइपुग्यो।
आज मात्रै काठमाडौँ आइपुग्नुभयो। एयरपोर्टबाट तपाईँले चेतावनीपूर्ण आवाज दिनुभयो प्रधानमन्त्री केपी ओलीका विरुद्ध। दुर्गा प्रसाई दुलाभित्र लुक्दैन, अझ बढी शक्तिशाली बनेर निस्किन्छ भनेर भन्नुभयो। के तपाईँ केपी ओली प्रधानमन्त्री भएसँगै शक्तिशाली बन्दै आउनुभयो हो?
होइन, मैले राष्ट्र र नागरिकको लागि, देश र नागरिकको लागि
हजुर।
मैले त्यो गर्नै पर्छ। कसै न कसैले त गर्नै पर्थ्यो। मैले सुरुवात गरेको हो र म डराउँदिनँ। मैले तपाईँलाई भने नि, मैले आउँदा आउँदै सुने तँलाई पक्रिँदैछन्, तँलाई गृहमन्त्रीलाई चाहिँ साइड लगाएर होइन, गृहमन्त्रीलाई चाहिँ क्रस गरेर प्रधानमन्त्रीले सिधै पक्राउ गर्ने पनि भन्ने साइबर ब्युरोसँग कनेक्सन गरेर पक्रिने। अनि अर्को कुरो एमाले निकट भनौँ न, एमालेको चाहिँ निकट एमालेकै कार्यकर्ता जुन छन् नि, ती डिएसपीहरू एसपीहरू चेन्ज गरेको काठमाडौँ उपत्यकामा सबै मिलाइसकेको, अब पक्रेर थुन्ने, यी यस्ता खालका कुराहरू मैले सुनिराखेको छु।
तपाईँ एकजना भुरे मान्छेलाई पक्राउ गर्न त्यत्रो चेनफेन गर्नुपर्छ प्रहरीमा?
होइन, भुरे म होइन, भुरे उनीहरू भइसकेका छन् नि। किनभने उनीहरूको कामले किनभने कामले हो नि त भुरेर नभुरे हुने त। उनीहरूले राम्रो काम गरेको थियो भने आज दुर्गा प्रसाई बालेन शाहहरूको उत्पत्ति हुँदैन थियो। बालेन शाह दुर्गा प्रसाई जन्माउने को?
यिनै नेताहरू,
ज्ञानेन्द्र शाही जन्माउने को?
यही व्यवस्था हो।
यही व्यवस्था होइन। हामी त, म त के थिएँ थाहा छ, सुदूरपूर्वमा मेडिकल कलेज खोलेर हस्पिटल खोलेर बसेको मान्छे नि, हो कि होइन?
हो।
तर आज यो स्थिति मलाई विद्रोही बनाउने को? यही व्यवस्था होइन, यिनै कम्युनिस्टहरू होइन, कम्युनिस्टको नाममा कलङ्क होइन,
तपाईँलाई विद्रोही बनाउने शेरबहादुर देउवा, प्रचण्ड र केपी ओली तिनजना त हो नि।
केपी ओली हुन् नि, यही व्यवस्था हो नि, यही संविधान हो नि, यही गणतन्त्र हो नि,
केही हिस्सा बाबुराम भट्टराईको पनि होला, माधव नेपालको पनि होला, उपेन्द्र यादवको पनि होला।
होला छ होइन, छ होइन। भनेपछि यो व्यवस्था विरुद्धमा जस्तो सुकै मूल्य चुकाउन पनि दुर्गा प्रसाई तयार छ
तपाईँ शक्तिशाली चाहिँ हुनुभयो कसरी
होइन। यिनीहरूको कमजोरीको कारणले आज दुर्गा प्रसाई शक्तिशाली भएको, यिनीहरूको कमजोरी, यिनीहरूले कमजोरी गरेको। तपाईँलाई म एउटा कुरा भन्दैछु त, आज म तपाईँलाई प्रश्न भन्दैछु,
भन्नुहोस् त।
सर्वहारा वर्ग र भुइँ मान्छेको भोट मागेर आएर, उत्पीडित वर्गको भोट मागेर आएर, नेपालीको भोट मागेर आएर बर्मेली मारवाडीहरूसँग पार्टनरसिप गर्ने, त्यो देख्नु भएन सदनमा पहिलोचोटि प्रधानमन्त्रीले बोलेको, एउटा प्रधानमन्त्री तस्करको हातमा देश गयो, माफियाको हातमा देश गयो भन्ने पुष्प कमल दाहाल प्रचण्ड जाने प्रधानमन्त्री, आउने प्रधानमन्त्री के भन्नुहुन्छ भने नि, धनी छ भनेर बिजुलीको पैसा लिन पाइन्छ, उद्योगीहरूलाई, यिनीहरू महान मान्छेहरूलाई भनेर तस्करहरूको बचाउ गर्ने। भनेपछि त्यो मारवाडीको बचाउ गर्नलाई लगेको प्रधानमन्त्री रहेछन् कि रहन्छन्?
यहाँले भन्नुभयो नेताहरू कमजोर हुँदा म शक्तिशाली भएँ भनेर।
हो
भनेपछि नेताहरू सुध्रिए र शक्तिशाली भए भने तपाईँ कमजोर बन्नुहुन्छ त्यति बेला?
होइन, नेताहरू सुध्रिएर पुलिस लगाएर होइन, बन्दुकको मोहरीले दुर्गा प्रसाई डराउँदैन, पुलिस हिरासतले दुर्गा प्रसाई डराउँदैन होइन।
केले चाहिँ डराउँछ?
दुर्गा प्रसाई इमान्दार मान्छे र सत्य मान्छेसँग डराउँछ, दुर्गा प्रसाई सर्वहारा वर्ग र भुइँ मान्छेसँग डराउँछ, दुर्गा प्रसाई गरिबसँग डराउँछ, दुर्गा प्रसाई इमान्दार मान्छेसँग डराउँछ, दुर्गा प्रसाई तस्कर र बैमानसँग डराउँदैन। त्यही भएर दुर्गा प्रसाई हो। कुरा बुझ्नुभयो?
आजै तपाईँले एयरपोर्टमा भन्नुभयो पैसा भयो भने कमाल हुन्छ यो देशमा, पैसा भयो भने भन्नु।
हुन्छ हुन्छ हुन्छ,
तर तपाईँसँग भन्दा बढी पैसा त तपाईँले माफिया तस्कर भनेकाहरूसँग होला नि त।
छन् नि, देखाउन्न, गरुन्न, होइन देखाउन्न।
उनीहरूले चाहिँ कमाल देखाइदियो भने के हुन्छ?
यिनीहरूले त पुलिस परिचालन गर्ने हुन् होइन। तपाईँलाई म एउटा कुरा के भन्छु भने, म पुलिस प्रशासन र ब्युरोक्रेसी भन्छ नि जुन निजामती कर्मचारीलाई के अनुरोध गर्छु भने, देश त सकियो, देश सकियो, तपाईँहरूका छोराछोरी आज कहाँ छन्? कमाउनु त भयो पैसा, तर तपाईँहरूको लास उठाउने मान्छे हुँदैन यो धरतीमा। तपाईँहरूका घरमा आज सत्यनारायणको पूजा हुन्छ, तपाईँहरूका घरमा व्रतबन्ध हुँदाखेरि मान्छे हुँदैनन्, तपाईँहरूको घरमा क्रिया गर्ने बेलामा मान्छे हुँदैनन्, तपाईँहरूको घरमा बिहा गर्ने बेलामा मान्छे हुँदैनन्, तपाईँहरूको मलामी हुँदैनन्, तपाईँहरूको 13 दिन क्रिया गर्दाखेरि रुङ्ने मान्छे हुँदैनन्। आज देश कहाँ पुर्याउनु भयो? मेरो कुरा त्यो हो। धर्म सकियो, संस्कृति सकियो। त्यसले गर्दाखेरि वैदिक सनातन हिन्दू राज्य कायम गराउनु छ, यो मुलुकलाई फेरि पहिलाको 2047 भन्दा उता फर्काउनु छ। कुरा बुझ्नुभयो?
प्रतिगमनतिरै लैजाने मुलुकलाई?
त्यो प्रतिगमन थिएन, त्यो अग्रगमन थियो। राजा महेन्द्रले यो देशमा कति उद्योग धन्दा कल कारखाना खोलेको थियो। आज राजा महेन्द्र मरिसकेपछि ती कल कारखाना राजा वीरेन्द्रहरू त सिधा थिए, आज सबै चोट्टै चोट्टा आएर कसरी उद्योग धन्दा कल कारखाना बेचेर आज नेपालीहरूलाई ती त बेचेर सके सके, नेपालीलाई भुटानी पनि बनाएर सके होइन। आज नेपालीहरू रुँदै रुँदै विदेशिँदैछन्। आज नेपालीहरूले हेरेको छैन। अनि यो आवाज उठाइदिँदाखेरि पुष्कर खतिवडा थुनिनु पर्ने, पुष्कर गुरु दुर्गा प्रसाई थुनिनु पर्ने, आवाज उठाइँदा, गरिबको आवाज उठाइँदा थुनिनु पर्ने। ल
भनेपछि तपाईँलाई थुनिनु पर्ने चिन्ताले गिजोलिरहेको छ अहिले?
छैन छैन छैन, मलाई केपी ओलीकै मुलुक रहेछ भने ठिक छ, केपी ओली कति बाँच्छन् थुनु थुनु, केपी ओलीकै बुवाले बनाएको देश रहेछ भने थुनु होइन। शाहवंशीय पृथ्वीनारायण शाह र मेरो जिजूको पनि केही लगानी रहेछ भने नि यिनीहरूले मलाई थुनेर केही फरक पर्दैन, केही फरक पर्दैन। म नेपाली नागरिकको लागि, यो राष्ट्रको लागि म जतिपल्ट पनि मर्न तयार छु, जतिपल्ट पनि थुनिन तयार छु।
कुनै फिक्री छैन थुनिने
छैन छैन, मलाई एकछिन नि, म किन फिक्री छैन थुनिन भन्दाखेरि नि, म बलात्कार मुद्दामा थुनिन्छु, थुनिन्न। बिजुलीको पैसा नतिरेर बालेर बिजुलीको पैसा चोरेको हो होइन, सुपारी तस्करी हो, कालो धन्दा हो, नक्कली नोटको कारोबार गरेको छु छैन नि मैले छु।
होइन, तपाईँ थुनिने भनेको तपाईँका अराजक अभिव्यक्तिका कारणले गर्दा तपाईँ थुनिने हो, थुनियो भने।
अराजक अभिव्यक्ति भनेको के हो? मैले कसलाई काट्छु भनेको छु? मैले कसलाई मार्छु भनेको छु? मैले कसलाई अराजक भनेर फलानु मान्छेलाई मैले यो भनेर भनेको छु? छैन नि। छ।
आज मात्रै प्रधानमन्त्रीले सचिव र मन्त्रीहरूलाई राखेर भन्नुभएको छ मुलुक अत्यन्त सङ्कटग्रस्त अवस्थामा पुगेको छ, आर्थिक रूपमा मुलुक टाट पल्टिने अवस्थामा पुगेको छ। यसको कारण दुर्गा प्रसाई हुन्। दुर्गा प्रसाईका भड्काउ अभिव्यक्ति, जनता उचाल्ने कामका कारणले गर्दा अर्थतन्त्र सङ्कटमा पुग्यो, यो सङ्केत गर्नुभएको छ प्रधानमन्त्रीले।
तपाईँलाई म भन्नु, 7 खर्ब रुपियाँ थियो केपी ओली सुरुमा प्रधानमन्त्री हुँदा। केपी ओलीले प्रधानमन्त्री छोड्दाखेरि 19 खर्ब पुगेको छ। त्यो पैसा कहाँ गयो? त्यो पैसा कहाँ गयो? त्यो पैसा कहाँ गयो? कसले टाट पल्टाएको थाहा रहेछ त? टाट पल्टाएको नीतिगत भ्रष्टाचार गरेर सारा 753वटा गाविसमा टावर बनाउने, रेल मान्छे नभएको देशमा रेल ल्याउने, समुद्र नभएको देशमा पानी जहाज ल्याएर पानी जहाजको तलब खुवाउने,
खुसी छन् रे, पानी जहाज आयो, अलिकति भए पनि चढेर सयर गर्न पाइयो, पानी जहाजको मजा लिन पाइयो भनेर जनता खुसी छन् भनेर भन्नुभएको छ उहाँले हिजो मात्रै संसदमा।
होइन डुङ्गा कुदाएर नि पानी जहाजको रफा नदिउँ न, टुइनेटर उडाएर अनि त्यहाँबाट बोइङ 773-280 को कुरा गरेर हुन्छ। संसार हेर्नुहोस् हाइपर लुपमा पुगिसक्यो होइन। यिनीहरू कहाँ छन् भन्दाखेरि नि डुङ्गाको कुरा गर्दैछन्। युवा जति खाडी पठाएर खाडी बेचेर यो सरकारले यसपालि बजेट के भन्नु तपाईँलाई थाहा छ? नीतिमा, राष्ट्र ब्याङ्कको नीतिमा, मौद्रिक नीतिमा युवालाई विदेश जानलाई ऋण दिने अरे, विदेश जानलाई चाहिँ ऋण दिने, यहाँ कृषि कर्जा दिनु नि बिना धितो, त्यो चाहिँ नदिने, त्यो नदिने
के भन्यो मौद्रिक नीतिमा के भन्यो भन्नुहोस् त? भनेपछि मौद्रिक नीति प्रति तपाईँको गम्भीर आपत्ति छ।
होइन। मौद्रिक नीतिले त अर्को कुरो ल्यायो नि त, इन्भेस्टमेन्ट कम्पनी ब्याङ्कमा धितो राखेका सम्पत्ति कसैले पैसा तिर्न सकेन, व्यापार व्यवसायको कारणले तिर्न सकेन भने त तपाईँको त्यो इन्भेस्टमेन्ट कम्पनीले चाहिँ लिने, होल्ड गर्ने, इन्भेस्टमेन्ट कम्पनीले किन्ने।
के ल्यायो?
अनि मान्छे 1 करोड लिँदा 10 करोडको सम्पत्ति राखेको हुन्छ, 10 लाख रुपियाँ नतिर्दाखेरि अनि 8.5-9 करोडको सम्पत्ति जाने भयो त, मारवाडीले लान्छ नि त्यो पनि।
इन्भेस्टमेन्ट कम्पनी खोल्नुहोस् न तपाईँ, त्यसो भए तपाईँलाई त मौका भयो बिजनेस गर्ने।
म खोल्दिनँ। म नेपालीहरूको सम्पत्ति र नेपाल र नेपालीहरूको भूमि हत्याउने काम गर्दिनँ, म गर्दिनँ। म मेरा नाति पनातिलाई भोलि मेरो हजुरबाबु यस्तो सामान्ती थियो भनेर भन्ने काम हुन दिन्न।
भनेपछि इतिहास कालो हुन दिनुहुन्न तपाईँ।
म इतिहास कालो हुन दिन्न। म के भन्छु भने मलाई आज लगेर थुनुन्, म रोएर हिँड्दिनँ, म कसैलाई भन्दिनँ।
सामना गर्नुहुन्छ, फेस गर्नुहुन्छ।
अनि म हिजो गणतन्त्रको लागि 6 महिना सैनिक हिरासत बसेको यार। 21औँ शताब्दीमा गणतन्त्रको परिकल्पना त प्रचण्डले गरेको थियो नि। त्यतिखेर केपी ओलीहरू बोइल चढेको गाडा चढेर अमेरिका जानु भन्थे, जाने कुरा हो यो गणतन्त्र आउने भन्थ्यो। त्यही गणतन्त्र हामीले ल्याइदिएको थियो त आज केपी ओली प्रधानमन्त्री भएका छन्। नभए यतिखेर केपी ओली हुन्थे धरतीमा। त्यसले गर्दाखेरि
भनेपछि केपी ओलीलाई प्रधानमन्त्री बनाउनलाई तपाईँहरू ज्यान दिन तयार भएर लाग्नु भएको थियो, यो तपाईँहरूको योगदानको फल हो केपी ओली प्रधानमन्त्री हुनु भनेको।
होइन, त्यतिखेर पनि लागिएको थियो। पछाडि प्रचण्ड र केपी ओलीलाई राखेर वार्ता गराउने, मार्सी भातको खुवाएर गरेको काम त कसले, दुर्गा प्रसाईले गरेको हो नि। त्यसले गर्दाखेरि एउटा कुरो के बुझ्नुहोस् भने म तपाईँलाई सम्पूर्ण नेपाली दाजुभाइहरूलाई के भन्छु भने मलाई यिनीहरूले मार्ने पनि षड्यन्त्र गरिरहेछन्, त्यो पनि मलाई थाहा छ, मलाई थाहा छ।
तपाईँलाई मार्ने?
मलाई मार्ने षड्यन्त्र पनि गरिरहेछन्, साप सुटर पनि खरिद गरेका छन् यिनीहरूले। मलाई सबै काम गर्दैछन् यिनीहरूले, पक्रेर भरिसके थुन्ने, भित्रै राख्ने, भित्रै सड्याउने। तर के इस्युमा सड्याउने, के इस्युमा सड्याउने हुन्छ नि त्यो इस्यु। र म यिनीहरूलाई के भन्छु भने 2051-52 साल मदन भण्डारीलाई सिद्ध्याए जस्तो, 2058 सालमा राजा वीरेन्द्रलाई हाने जस्तो होइन दुर्गा प्रसाईलाई सिद्ध्याउनु त्यति सजिलो छैन। होला पक्रेर लान्छौ होला, कति दिन रहेर थुन्छौ। इस्यु हुनु पऱ्यो नि। मैले कसैकी छोरी बलात्कार गरेको छु, नक्कली नोटको कारोबार गरेको छु,
होइन, राज्य विरुद्धको अभियुक्त लगाउन सक्छ भोलि।
होइन राज्य विरुद्ध मैले के गरेको छु? गणतन्त्रमा बोल्न पाइँदैन। मैले के गरेको छु? राज्य विरुद्ध मैले के गरेको छु? ट्याक्स तिरेको छैन कि, कसैलाई अप्ठ्यारो पारेको छु कि?
यो व्यवस्थाको विरोध गर्नुभएको छ, व्यवस्थित फाल्नुपर्छ भनिरहनु भएको छ।
ब्याङ्क यो व्यवस्थाको विरुद्ध त चित्त नबुझेको कुरा गर्न पाइन्छ। प्रधानमन्त्रीले संसदमा गएर बिजुलीको पैसा नतिर भन्ने, अनि अर्को कुरो प्रधानमन्त्रीको अर्को कुरो हेर्नु भएको छ, 5 अर्ब रुपियाँ जसले 500 करोड रुपियाँ पैसा तिर्न बाँकी थियो त्यो सुलभ अग्रवाल भन्नेले हिल्टन होटल गएर प्रधानमन्त्री, मारवाडी प्रधानमन्त्री, अर्थमन्त्री र गृहमन्त्री गएर उद्घाटन गरे। एउटा होटेल उद्घाटन गर्नलाई प्रधानमन्त्री, गृहमन्त्री र अर्थमन्त्री जान्छ भनेपछि यो देशको प्रधानमन्त्रीको हैसियत के हो?
त्यो त उद्योग धन्दा सुरुवात भएको खुसियालीमा उहाँहरू जानुभयो उद्घाटन गर्न,
कुन सुरुवात भयो? अब त्यो हिल्टन होटल भनेको जम्मा 3 अरब लगानी भएको हो।
हजारौँ मान्छेले रोजगारी पाउँछन् अब।
सुन्नुहोस्, त्यो पुरै 5 स्टार होटल पाएको छैन, अब लाइसेन्स दिन्छ त्यसलाई। बाटोमा बनेको विवाद छ, मुद्दा छ, सुन्नुहोस् कुरो, र पनि गएर उद्घाटन गरे। अब त्यहाँ तपाईँलाई अर्को कुरो के हुन्छ तपाईँलाई थाहा छ?
हजुर हजुर
तपाईँलाई थाहा छ? एकजना दीपक भट्ट भन्ने बिचौलिया छ, दीपक भट्ट भन्ने।
हजुर।
अब उसले के गराउँदैछ, उसको दाजुलाई गभर्नर बनाउने खेलदेखि लिएर सबै सेटिङ, आर्जु भाउजू पनि राति आर्जु भाउजूकोमा, बिहान केपी ओलीकोमा, र उसको दाजुलाई गभर्नर बनाउने र देशको अर्थनीति नीति तथा कार्यक्रम उ गर्ने है एउटा गरेर सबै मारवाडी र बिचौलिया दलालको हातमा देश गयो। हामी नेपाली बदुवा मजदुर भयौँ, हामी नागरिक।
यहाँले धेरै पटक भनिसक्नु भएको छ। अब एउटा हाइपोथेटिकल प्रश्न गर्छु म यहाँलाई, जस्तो कि यो सरकारले तपाईँलाई फसाउन सक्छ, इन्काउन्टर गरेर मार्न सक्छ, सार्प सुटर ल्याइसक्यो, अनेक कुरा यहाँले जानकारी प्राप्त गर्नुभएको छ।
भन्नुहोस्।
कारणवश तपाईँलाई समात्यो भने हिरासतभित्र तपाईँको दैनिकी कसरी बित्छ, के के गर्नुहुन्छ हिरासतभित्र?
होइन, म त हिरासतभित्र होइन, मेरो दैनिकी जसरी चल्छ त्यसरी चल्छ। म यिनीहरूसँग हार गुहार माग्न जान्न, मेरो परिवार चाहँदैन। मेरो परिवारलाई मैले बुझाइसकेको छु, मैले मेरो श्रीमतीलाई भनिसकेको छु, मेरो छोरालाई भनिसकेको छु, मैले मेरो छोरीलाई भनिसकेको छु। म केपी ओली जस्तो अरू जस्तो मान्छे होइन, म मान्छे मारेर गएको होइन।
सानो नातिलाई पनि भनेर आउनुभयो आज।
सानो नातिलाई पनि मैले भनेको छ, उसले बुझ्न त बुझ्दैन होइन। तपाईँलाई म एउटा कुरा भनौँ,
अनि 85 वर्षको आमालाई पनि भन्नुभयो।
भन्नुभयो भनेको छु, आमाले पनि भनेको छ, तैँले बलात्कार गरेको छैनस् कान्छा, तैँले अर्काको खाएको छैनस्, बिगारेको छैनस्, अर्कालाई मारेको छैनस्, तैँले त नेपाल र नागरिक बचाउँछु भन्दाखेरि तैँले मर्नुपर्छ भने, मैले मर्नुपर्छ भने म मर्न तयार। म केपी ओली बन्न चाहन्न, म शेरबहादुर बन्न चाहन्न, भ्रष्टाचारी भएर नि यत्र यत्र भुँडे फोटा कागजमा त्यो तान्छ नि, कार्टुन बन्न चाहन्न, म कार्टुन बन्न चाहन्न। प्रकाशजी, तपाईँ एउटा कुरो मान्नुहोस्, यो देशले पहिलो व्यक्ति पृथ्वीनारायण शाह भेटायो, दोस्रो राजा महेन्द्र भेटायो, तेस्रो यो देशप्रति समर्पित मान्छे भनेको दुर्गा प्रसाई भेटायो।
दुर्गा प्रसाई।
म यो व्यवस्था परिवर्तन गर्नको लागि सम्पूर्ण मेरो सम्पत्ति सक्न तयार छु।
सोसल मिडिया र पत्र पत्रिकामा कार्टुन नबनिकन तपाईँ जीवन त्याग्न चाहनुहुन्छ।
म जीवन बिताउन चाहन्छु, जीवन बिताउन चाहन्छु। र केपी ओलीलाई म सम्माननीय प्रधानमन्त्री हजुरबाबु पनि भन्छु, केपी ओली पनि भन्छु, फेरि हजुरबाबु भनेर भनेर स्याकिलो म उहाँहरूलाई के भन्छु भने ठिक छ, मलाई लानुहोस्, म जान तयार छु, ठिक छ होइन।
मैले सोध्दै थिएँ यहाँलाई, कस्टडीभित्र कसरी बिताउनुहुन्छ,
होइन, म कस्टडीभित्र जीवन बिताउँछु।
के गर्नुहुन्छ, पढेर बस्नुहुन्छ?
मलाई पढ्न अल्छी लाग्छ, पढ्दिनँ
भिडियो हेर्नु त पाइँदैन त्यहाँ, मोबाइल त चलाउन पाइँदैन।
होइन। जे गर्छन् हेरौँ न, यिनीहरूको 6 महिना सैनिक हिरासत बसेको हेरौँ न, यिनीहरूको कस्टडी बन्दुकको मोरीमा कति दिन देश चलाउने हेर्दै जानुहोस्। यो देशमा अब 2-3 वर्ष 5 वर्ष, अब 3 वर्ष 4 वर्ष पछाडि पुलिस हुँदैन।
हिरासतमा भएका सबै अभियुक्तहरूलाई क्रान्तिकारी बनाउनुहुन्छ, प्रशिक्षण दिनुहुन्छ।
क्रान्तिकारी हुन्छन्, प्रशिक्षण दिने, उनीहरूलाई बुझाउने, बुझिसकेका छन्, बुझिसकेका छन्। तपाईँले बुझ्दैन, 5 वर्ष अगाडि केपी ओली प्रधानमन्त्री हुँदा कस्तो हाई हाई थियो, आज 5 वर्ष पछाडि के भनिरहेछ सोसियल मिडियाले? जनता कसको पक्षमा छ, नागरिक कसको पक्षमा छ, नागरिक कसको पक्षमा छ? राम्रो काम गरेको थियो भने के हुन्थ्यो उनीहरूले?
जनताले त आलोचनात्मक खबरदारी गर्छन् नेतृत्वमाथि।
होइन, त्यो गर्नै पर्दैन। किनभने संसारमा तपाईँले जापानमा त्यो हुन्छ, दुबईमा त्यो छ, चाइनामा त्यो छ, कतारमा त्यो छ, साउदीमा त्यो छ, स्पेनमा त्यो छ, राजा भएका मुलुकहरूमा सुखी छन्, कसै कसैको आलोचना गर्दैन, काम गरेको छ।
हजुर।
त्यसले गर्दा तपाईँ के बुझ्नुहोस् भने जुन दिन राज संस्था फ्याँकियो, हामीले हाम्रो टोपी फ्याँक्यौँ, हाम्रो शिर फ्याँक्यौँ।
राज संस्था भने नेपाली जनताको शिर हो,
शिर थियो रहेछ,
अहिले थाहा पाइयो।
अहिले थाहा पाए, मैले मात्रै थाहा पाएको होइन, सबै नागरिकले थाहा पाए। अहिले यिनीहरूलाई के को डर छ थाहा छ?
के को डर छ?
पक्राउ खाइन्छ भनेर। हेर्नुहोस् त, एकजना डिआइजीको सरुवा कसरी गरे, जसले भुटानी शरणार्थीको बेचन झालाई पक्रियो उसैले पनिसमेन्ट पायो।
यिनीहरू फाइल मिलाउन गएका हुन्।
होइन, कर्मचारीको सरुवा बढुवा भने त सामान्य प्रक्रिया हो। त्यही एउटै कारणले गर्दा सरकारलाई धेरै आलोचना गर्नु पनि उपयुक्त नहोला।
होइन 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 होइन। ल कुन चाहिँ राम्रो काम गरेको छ आज 21औं शताब्दीमा? आज समृद्ध नेपाल सुखी नेपाली भनेको छ, ऊ त्यहाँ मुङलिन गएर नेपालीको छोरो फर्किँदैन, अहिले गएर फर्किउन्न। आजको मितिमा मुङलिन गएर फर्किँदैन लाग्छ।
होइन, 2 घन्टाको बाटोलाई 12 घन्टा लाग्छ।
अनि के चाहिँ गरेको छ त यिनीहरूले? गरेको के छ?
नेपाल
तस्करी भन्दा बाहेक, तस्करी भन्दा बाहेक
प्रधानमन्त्री भन्दै हुनुहुन्छ नेपाल द्रुत गतिमा विकासमा फड्को मार्दैछ, सुरुङ मार्गमा प्रवेश गरेको छ विकासमा नेपाल।
क्या के मार्दैछ? हाइपरलुप ल्याउँदैछन् अरे। अब केपी ओलीहरूले हाइपरलुप सोध्नु न एकपल्ट, हाइपरलुप ल्याउँदैछन् अरे कि टाउकोमा चिप्स जोड्दैछन् अरे मान्छेको?
त्यो दिन पनि आउला।
गर्छन् यिनीहरूले। तपाईँलाई म आज एउटा कुरो सत्य कुरा भन्दैछु, पृथ्वीमा म रहौँला नरहौँला ठुलो कुरो होइन, यो रेकर्ड रहन्छ। यही तरिकाले जाने भने नेपाली विहीन देश भूमि हुँदैछ यो। सबैले एयरपोर्टबाट के भनेर जाँदैछन्? यिनीहरूलाई सरापेर धिकारेर जाँदैछन्, थुकेर जाँदैछन् यिनीहरूलाई, यी अपराधीहरूलाई।
त्यो थुक्न त तपाईँहरूले सिकाउनु भयो नि।
हामीले कसरी सिकाएको? यिनीहरूले मौका दिएर हो। यिनीहरूलाई हामीले भोट दियौँ, आन्दोलन गऱ्यौँ, हाम्रा मान्छे मरे, शहीद भए, सबै कुरा भए, र यिनीहरूलाई चाहिँ भोट पनि दिएर सत्तामा पुर्यायौँ।
हजारौँ घाइते छन्, हजारौँ अपाङ्ग छन्।
पचासौँ हजार घाइते छन्। आज यिनीहरूले यही हो गर्नुपर्ने देशलाई। अनि ल्याएर मारवाडीलाई मालिक बनाए। मारवाडीहरू भोलि जाँदैछन् अरे गृहमन्त्रीलाई भेट्नलाई, त्यो विमल केडियाको नेतृत्वमा। त्यहाँ गएर पनि दुर्गा प्रसाईलाई पक्रिनु पऱ्यो भन्लान्। र म गृहमन्त्रीलाई के भन्छु भने तपाईँको पार्टीको साख जोगाउनुहोस्, तपाईँको साख जोगाउनुहोस् गृहमन्त्रीज्यू। दुर्गा प्रसाईलाई पक्रिने होइन, पहिला तपाईँहरूले गरेका के के कमी कमजोरी छन् त्यो सच्याउनुहोस्।
त्यो सच्याउनुहोस्। गृहमन्त्रीलाई सुझाव यहाँको।
सुझाव। नेपाली नागरिकलाई भुटानी बनाएर बेच्ने, बालवाटारको जग्गा खान दिने मारवाडीलाई, बाल मन्दिर खान दिने, 25,000 रोपनी जग्गा खाएको छ यहाँ, 25,000 रोपनी जग्गा
बाहिर आएको त 25,000 भयो, बाहिर नआएको हजारौँ बिघा रोपनी, हजारौँ जग्गा खाएका छन् होला, होइन?
जग्गाहरू खाएको छन्।
अनुसन्धान गर्नको लागि तपाईँहरू जस्ता मान्छे चाहिएला।
त्यसले गर्दाखेरि तपाईँ मलाई एउटा कुरो के छ भन्दाखेरि मलाई पक्रिनुहोस्, राम्रो काम गरेर पक्रिनुहोस्, पक्रिनुहोस् न। त्यो शोभा पाठकलाई बलात्कार गर्नलाई पक्रिनुहोस्, भ्रूण हत्या गर्नलाई पक्रिनुहोस्, सक्छ पक्रिन केपी ओलीको पुलिसले? दुर्गा प्रसाईले के गरेर सर पक्रिने? पक्रिने के आधार के त एकछिन गरिबको माग उठाइदियो भनेर, गरिबलाई रुखमा झुन्डिन दिएन भनेर पचासौँ हजार मान्छे आज मर्थे झुन्डिएर। दुर्गा प्रसाईको अभियानले के गर्यो तपाईँलाई थाहा छ? झुन्डिनबाट जोगायो। आज 22% ब्याज पुग्थ्यो, आज 9%मा ब्याज ल्यायो। आज नीति तथा कार्यक्रम छ नि, यिनीहरूलाई त्यो ठाउँमा पुर्याउनलाई दुर्गा प्रसाईको अभियानले बाध्य बनायो। आज मेरो अभियानको मेरो नारा चोर्या छन् यिनीहरू सबैले, मैले उठाएको नारा यिनीहरूले चोर्या छन्, थाहा छ?
कार्यान्वयन गर्दैछन् भन्दा त्यो त राम्रै कुरा हो।
राम्रो कुरा। लघुवित्तले अहिले पैसा उठाउँदाखेरि बेइज्जत गर्न नपाउने, जबरजस्ती गर्न नपाउने। हिजो लघुवित्तले के गर्थ्यो थाहा छ? चेलीबेटीहरूलाई जसले ऋण लिएको थियो ऋणीहरूलाई बलात्कार गर्थ्यो। कुरा बुझ्नुभयो? त्यसको अन्त्य भएको छ। आज त्यो कुरा गरिदिँदाखेरि शरीरमा पेट्रोल खनाएर आगो नलगाओ साथी हो भनेर रोक्दाखेरि अनि मैले पक्राउ खानुपर्ने? म तयारी
हामी कुराकानी गरिरहँदा तपाईँका विरुद्धमा पक्राउ पुर्जी जारी भयो भन्नेसम्म हामीले खबर पाएका छौँ। यद्यपि यसको आधिकारिकता पुष्टि हुन बाँकी छ, होइन?
छैन।
पक्राउ पुर्जी जारी भएछ, प्रहरी लिन आयो भने खुरुक्क जानुहुन्छ कि आफ्ना सेनामेना प्रयोग गरेर प्रतिरोध गर्नुहुन्छ?
होइन, म प्रतिरोध त गर्दिनँ, म साथीभाइहरूलाई खबर गर्छु उ गरेर म राम्रैसँगले जान्छु। किन यिनीहरूसँग किन लडाइँ गर्नु? पुलिससँग, नेपालको पुलिससँग के लडाइँ गर्नु?
लडाइँ गर्नु त तागत पनि हुनु पर्यो तपाईँसँग छ।
होइन, किन तागत चाहिएन? जनताको तागत नि संसारमा सबैभन्दा शक्तिशाली भनेको जनताको तागत हो, सर्वहारा वर्ग र भुइँ मान्छेको तागत हो। मलाई एउटा कुरो के विश्वास छ भने नि, मलाई सत्यमा विश्वास छ, मैले झुटो खेती गरेको छैन। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने नि, यिनीहरूलाई अहिले टेन्सन के भएको थाहा छ? महाकालीको फाइल खोल्छ, फलानु फाइल खोल्छ, फलानु फाइल खोल्छ भनेर मलाई यिनीहरूले मलाई लगेर थुने पनि खोल्छु, नथुने पनि खोल्छु, खोल्छु। अझै म प्रमाण जुटाउँदैछु, खोल्छु।
झुकेगा नहीं, होइन?
म झुक्नेवाला छैन। के अरे उसको नाम थियो नि,
पुष्पा
पुष्पराज झुकेगा नै भन्थ्यो नि। म झुक्नेवाला छैन, म महाकसम झुक्दिनँ, झुक्दिनँ, झुक्दिनँ।
त्यस्तै हो तपाईँ।
तपाईँले के भने नेपाली नागरिक र नेपाली देशको लागि र तस्कर र भ्रष्टहरूको लागि दुर्गा प्रसाई सती साल भएर उफ्रिन्छ। मलाई झुक्दिनँ, म झुक्दिनँ।
सकिन्छ, सिद्धिन तयार छ तर झुक्दैन, यही हो तपाईँको फर्मुला।
दुर्गा प्रसाई सकिन्छ, झुक्न तयार छैन। दुर्गा प्रसाई भाँचिन्छ, निहुरिन तयार छैन। यो कुरा क्लियर हुँदा हुन्छ।
केले बनायो तपाईँलाई यति धेरै शक्तिशाली, यति धेरै आँटिलो, यति धेरै हिम्मत?
किन तपाईँलाई थाहा छ, पक्रिन्छ भन्दा भन्दै म आएको नि त, पक्रियोस् भनेर। पक्रेपछि के हुँदो रहेछ हेरौँ न त।
भनेपछि एकचोटि गिरफ्तारी दिन मन छ तपाईँलाई पनि।
छ किन भन्नु न, मैले नराम्रो कामको लागि गिरफ्तारी होइन नि त, इस्यु हुनु पऱ्यो नि।
भनेपछि नबिराउनु नडराउनु त्यो लाइनमा हुनुहुन्छ तपाईँ।
हो पृथ्वीनारायण शाहले भन्थ्यो नि, जाई कटक गर्नु न झिकी कटक गर्नु, जाई कटक नगर्नु भन्थे नि। सत्य गीता मेरो मार्गदर्शन, गीताको मार्गदर्शनमा हिँडेको मान्छे म हो। मैले कसैलाई रुवाएको छैन, सक्नेलाई सहयोग गरेको छु। त्यसले गर्दाखेरि तपाईँ के बुझ्नुहोस् भने सत्यको एक दिन जित हुन्छ, पापीहरूको एक दिन नष्ट हुन्छ। भगवान् कृष्णको त्यत्तिकै उत्पत्ति भएको थिएन।
तपाईँ पनि अहिलेको कलियुगको भगवान कृष्ण बन्न खोज्नु भएको।
म त्यो भगवान् कृष्ण बन्न खोजे होइन। सत्य चिज जन्मेको छ, त्यो चिजलाई तपाईँहरूले चिन्नुहोस्। सत्य भनेको नि भगवान् कृष्ण हो। कुरो बुझ्नुभयो?
हिजो मात्रै यी शीर्षस्थ नेताहरूको मृत्युको कामना गर्दै यम पूजा गर्ने तपाईँकै शुभचिन्तक, तपाईँको अभियानमा सक्रियतापूर्वक लाग्नुभएका पुष्कर खतिवडा पक्राउ पर्नुभयो। यो पक्राउ प्रकरणलाई तपाईँले कसरी र कुन रूपमा हेर्नु भएको छ?
होइन होइन, यो त यस्तो छ, तपाईँले हिजै मात्रै भन्ने कुरा तपाईँले के बुझ्नुहोस् भने यसमा त तपाईँको मान्छेको पुत्ला जलाइरहेछ प्रधानमन्त्रीको, मोहर भनेको छ, गाडे भनेको छ, पूजा गरेको छ, त्यो त सबै गरेको छ नि त।
हो।
यो एउटा इस्यु मात्रै बनाएको केपी ओलीले नि त्यो खेदेको क्या। केपी ओली भनेको इगोइस्टिक मान्छे हुन्, कुरो बुझ्नु होइन? केपी ओलीको राज त देखियो त, अनि मन्त्रीहरू लुगा नलगाइकन नाङ्गै बस्न थाले त अफिसमा केपी ओलीको राजमा।
धेरै गर्मी भए पछाडि एउटा सान्डोमा कार्य सम्पादन गर्नु त्यो राम्रै पनि होला नि।
केपी कालमा, केपी कालमा होइन, ठिक छ त, त्यो त म त उहाँलाई त धन्यवाद दिन्छु
कुर्सीमा बसेर विद्रोह गर्नुभयो दीपक मनाङेले।
गरेको, किनभने उसलाई चित्त बुझेन कि बोल्यो, वास्तवमा देखाइदिए। अरू त दौरा सुरुवाल लगाएर पनि नाङ्गै हिँडेको छ, नाङ्गै भएका छैन, मारवाडीको झोला बोकेको छैन।
छन्।
अहिलेको प्रधानमन्त्रीले मारवाडीको भन्दा कसको झोला बोकेको छ त संसदले देखाउँदैन। यो मैले पुष्टि गरेको, आफै बोलेको हो नि त त्यहाँ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई सम्माननीय प्रधानमन्त्रीले जाने बेलामा प्रचण्डले भने होइन, भने होइन, भने हो कि होइन?
भने हो।
रवि लामिछानेले भने होइन? यो व्यवस्था अहिलेको सत्ता कसरी परिवर्तन भयो बच्चा बच्चालाई थाहा छ भनेर। त्योभन्दा राम्रो मलाई थाहा थियो र यो सरकार कहिले ढल्छ त्यो राम्ररी मलाई थाहा छ, थाहा छ, भइसकेको छ,
त्यो पनि थाहा छ तपाईँलाई? त्यो दिव्य ज्ञान प्राप्त भइसक्यो तपाईँलाई? भनिदिनुहुन्छ आज कहिले ढल्छ यो सरकार?
जान्छ अदालतको तेस्रो फैसलाबाट जान्छ,
भनेपछि त्यो आउनलाई 3-4 महिना लाग्ला।
लाग्दैन, तेस्रो फैसलाबाट जान्छ।
यो सरकार टिकाउने, सरकार स्थिर बनाउने काङ्ग्रेस र एमाले त सम्झौता गरेका छन्, 7 बुँदे सहमति गरेका छन्। आज मात्रै प्रधानमन्त्रीले भन्नुभएको छ 2 वर्ष पुग्नलाई 1 हप्ता बाँकी हुँदै राजीनामा दिन्छु, देउबाजीलाई प्रधानमन्त्री बनाउनलाई मार्ग प्रशस्त गरिदिन्छु भन्नुभएको छ।
के गर्ने अरे? एकछिन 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 एकछिन, के गर्ने अरे? अब 2 वर्षमा नि तपाईँको 40 खर्ब ऋण पुर्याएर छोडिदिन्छन् केपी ओलीले, 40 खर्ब। नेपाली जनताले अहिले कति त 83,000 थियो होइन, अहिले 83-84 हजार होइन
भनिन्छ नि ऋण लागोस् दिन नलागोस्, यदि देशलाई दिन लागेन भने त ऋण लागेर के फरक पर्छ र?
होइन।
उत्पादन गरौँला, ऋण तिरौँला।
तपाईँको केन्या, रुवान्डा, सुडानहरू हेर्नु भएको छ नि, त्यो गतिमा यो देश पुर्याउने कुरा भुकमारीको। दसैँ पछाडि मान्छेसँग चामल किनेर खाने पैसा हुँदैन।
यहाँले त भन्दै आउनु भएको छ फेरि।
आज म तपाईँलाई एउटा कुरा भन्दैछु, दसैँ पछाडि काठमाडौँबाट गएका मान्छे दसैँ पछाडि फर्किँदैनन्, सटरहरू त्यत्तिकै खाली हुन्छन्।
हजुर प्लिज।
कुनै युद्धग्रस्त भूमिबाट नि मान्छे गए जस्तो देश छोडेर गइरहेछन्। कुनै युद्धग्रस्त देशबाट मरिन्छ कि भनेर मान्छेले देश छोडेका छन् नि, त्यसरी देश छोडेर गएका छन्, किनभने यिनीहरूको विश्वास नभएर। कुरो बुझ्नुभयो? यिनीहरूको विश्वास नभएर। 1300वटा कलेज बन्द भइसक्यो यो सेसनमा, कलेज बन्द भइसक्यो नेपालीबाट, नेपालभरि विद्यार्थी नभएर।
1300 कलेज बन्द भयो। ओहो, यो सही डाटा हो यो?
सही डाटा हो। के कुरा गर्नुहुन्छ तपाईँ?
यहाँले ऋणको कुरा गर्नुभयो नि, अब ऋण लिनको लागि हिम्मतिलो त तपाईँ पनि हो। प्रोजेक्ट सही चलाउनुपर्छ, ऋण लिएर केही पनि फरक पर्दैन, त्यही ऋणबाटै हो लगानी गरेर उत्पादन गर्ने भनेर भन्नुहुन्छ। तपाईँको हजुरबुवा त्यतिकै हिम्मतिलो हुनुहुन्छ, तपाईँ जतिकै हिम्मतिलो हुनुहुन्छ।
होइन, यस्तो छ नि त, 12 खरब यिनीहरूलाई तलब भत्तालाई चाहिन्छ अहिले, ऋणको 4 खरब तिर्नुपर्छ, 16 खरब भयो अहिलेको ब्याज। अब 40 खर्ब पुग्ने बित्तिकै तपाईँको अरू 8 खर्ब तिर्नुपर्छ, 22 खर्ब हुन्छ। पैसा उठ्छ कति थाहा छ, व्यापार नचलेर यहाँ 5 खर्ब। र नेपालको ब्याज भनेको, नेपालको कर भनेको नि अमेरिकाको भन्दा महँगो छ, अमेरिकाको भन्दा महँगो कर छ यहाँको, अमेरिकाको भन्दा महँगो कर
विभिन्न शीर्षकमा जोड्दा अमेरिकाको भन्दा बढी छ।
छ। इन्डियामा 27% GST छ नि, एकैचोटि एकपल्ट लगाएपछि लाग्दैन नि, यहाँ त पटक्कै पछि तिर्नुपर्छ।
लाग्दैन।
त्यसले गर्दा यो देश कहिले पनि उठ्दैन, यो नागरिक कहिले पनि उठ्दैन। यहाँ चोर्ने हो, भन्सार छल्ने हो, राजस्व चोर छल्ने हो, बिजुलीको पैसा नतिरिकन माडेहरू धनी भएका हुन्। बिजुलीको पैसा 52 अर्ब 24 करोड रुपियाँ हो, आज त्यसलाई घटाएर 21 अरबमा ल्याए, 21 अरबबाट 8 अरबमा ल्याए, त्यो पनि तिर्दिनँ भनेर अहिले लबिङ गरेर संसदीय समितिका मान्छे सबै लबिङमा बसेर खाएर अन्तिममा ननिली बनाउँछ। यो हेर्दै जानुहोस्,
भनेपछि बिजुलीको बिल तिर्न नपर्ने अवस्थाको सृजना हुन्छ।
हुन्छ हुन्छ। मेरो भनाइ के हो, त्यो बिजुलीको पैसा उठाएर, त्यो एनसेलको पैसा उठाएर
लघुवित्तवालाको ऋण तिर्दिउँ भन्ने न हो तपाईँको।
रघुवित्त र सहकारीको पैसा तिर्दै न, गरिबहरूको पैसा कमसेकम तिनीहरूलाई नझुन्याउ भनेको पो त। मेरो कुरा त्यति हो। मैले प्रधानमन्त्रीको कुर्सी छोड भनेर भने होइन, छोड्ने भए त म पार्टी खोलिहाल्थेँ होला, चुनावमा जान्थेँ होला नि।
पार्टी खोल्न त तपाईँसँग त्यो टेक्ने ठाउँै छैन, न लौरो छ न जमिन छ भनेर भन्छन् तपाईँको।
होइन, समय आएपछि आफै हुन्छ। त्यो त सोसियल मिडियाले देखाइरहेको छ नि।
भनेपछि जमिन पनि प्रशस्तै छ, लौरो पनि प्रशस्तै छ तपाईँसँग।
त्यो मैले गर्दै पर्दैन, उनीहरूकै कामले हुन्छ नि। यस्तै गर्दै जाउँ न, यस्तै गर्दै जाउँ। के के गरे त थाहा छ? संसदमा बिजुलीको बिलको विषयमा प्रधानमन्त्री बोल्ने, एउटा तस्करको होटल उद्घाटन गर्ने, अर्को राष्ट्र ब्याङ्कले के नीति ल्यायो, गरिबका जग्गा कम्पनी मार्फत हडप्ने, तिनवटा कुरा त ल्याइसके। अब दुर्गा प्रसाईहरूलाई पक्रिने चारवटा काम गर्छन्, पुष्कर गुरुलाई पक्रे, अब दुर्गा प्रसाईहरूलाई पक्रिन्छ, पक्रिँदै पक्रिँदै
तर पुष्कर खतिवड़ाले एउटा व्यक्तिले अर्को कामना गर्नु त त्यो त जायज काम गरेनन् नि। जायज हो यो काम भन्नुहोस् त।
त्यो त अब यस्तो छ, मान्छेका आफ्ना आफ्ना ऊ हुन्छन्। जस्तै एउटा कुरो मन्त्रीले नि भेष लगाएर चाहिँ बस्ने नि त जायज काम होइन नि त, गरे नि त, त्यो एउटा मन्त्रालयको अपमान हो नि त। पुष्कर गुरुले पनि विरोध गर्ने तरिका हुन्छ नि त, कसैले पुत्ला जलाउँछन्, कसै आफै जलेर मर्छन्, प्रेमाचार्य मरे नि, कोही झुनिएर मर्छन्, उनलाई चित्त बुझेन त्यो गरे, विरोध गर्न त पायो नि त, गणतन्त्रमा पाइन्छ। त्यो कुरालाई ठुलो लिनु हुँदैन।
उनी हिरासतमा छन् अहिले, त्यही कुरालाई ठुलो मानेछ राज्यले।
काम नभएपछि के हेर्नु त, कारण होइन।
तपाईँहरूले आगो बाल्न सक्नु भएन सडकमा,
म सडकमा आगो बाल्न जाँदिनँ नि, अँ जाँदिनँ,
जान्नुहुन्न? आफ्ना शुभेच्छुक शुभचिन्तकलाई अप्ठ्यारो पर्दा, हिरासतमा पर्दा।
म जाँदिनँ। होइन, एकछिन एकछिन, जबसम्म मान्छेको दिमाग खुल्दैन नि तबसम्म त्यो नक्कली आगो बालेर काम हुँदैन।
ए
खुल्नु पऱ्यो नि त, उसले पनि हाम्रा लागि गरेको भनेर काठमाडौँवासी उत्रिनु पऱ्यो नि त, उत्रिँदैनन् भने यिनै मर्दै हुन्,
तपाईँलाई के फरक?
मलाई के फरक परेर। त्यस कारणले गर्दाखेरि पहिला त जनताले बुझ्नु पऱ्यो क्या।
अब यो धार्मिक कुरा नै गर्दा तपाईँ एक हिन्दूवादी धार्मिक अभियन्ता, जनताले त्यो नजरबाट हेर्छन् तपाईँको एजेन्डा हिन्दू सापेक्ष धर्मनिरपेक्ष राज्य बनाउनुपर्छ भनेर तपाईँ लागिराख्नु भएको छ। पशुपतिनाथमा कोटिहोम चलिराखेको छ निकै धुमधामका साथ है, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सञ्चार माध्यममा हेडलाइन बनिराखेको छ पशुपतिको कोटिहोम। तपाईँ जानु भएको छैन, तपाईँलाई चासै छैन,
म गएको होइन, म गएको पनि छुइनँ, म जान्न पनि।
किन जानुहुन्न?
मैले सुरुमै भनेको त्यो कोटिहोमको उद्देश्य अर्कै हो, पैसा उठाउने उद्देश्य हो। म त्यहाँ गएर 50,000 1 लाख रुपियाँ पैसा दिन्छु भनेर जान्न, म त्यसरी जान्न। त्यहाँ मलाई बोल्नु पनि छैन, त्यहाँ गएर फुलमाला लाउनु पनि छैन, म त्यस्तोमा जाँदिनँ। गीतामा मलाई चाहिँदैन, त्यस्तो चाहिँदैन।
त्यो बाजा गाजा सहितको सम्मान खाएर मञ्चमा बस्न मन छैन तपाईँलाई?
मलाई 50,000 रुपियाँ पैसा 1 लाख रुपियाँ दिएर दानवीर बन्नु छैन, किनभने गरिबको सेवा गर्छु प्रत्यक्ष।
बरु गरिबको सेवा गर्ने प्रत्यक्ष।
किनभने नि गीताको 17औं अध्यायमा के भनेको छ भने ती गुरुहरूले पनि सुन्नुहुन्, फेरि ती बाचिकाहरूले सुन्दा हुन्छ। गीताको 17औं अध्यायमा के भनेको छ भने हे भगवान् मेरो यो काम गरिदेऊ, तिमीलाई म 1 किलो लड्डु चढाउँछु भनेर भन्नु हुँदैन। गीता ब्यासमा बसेको बाहुनले नि, ब्यासमा बसेर नि गुरुले यो चिज गर्ने हो, यहाँ पैसा हाल, यो हाल, त्यो हाल भन्न हुँदैन, त्यो पाप हो भनेर छ।
हजुर। ए अह
गीताको 17औं अध्याय, गीताको 17औं अध्यायमा के लेखेको छ एकपल्ट त्यो ब्राह्मणहरूलाई सोध्नु, ती पुराण भन्ने वाचिकाहरूलाई सोध्नु। त्यही भएर मलाई पहिला सुरुमा आएका थिए, सुरुमा मलाई निमन्त्रणा चिफ गेस्ट भनेर आएका थिए।
ए ए
अनि मैले यसको उद्देश्य के हो भन्दाखेरि यस्तो हो, यो गर्ने हो, पैसा उठाउने उद्देश्य भनेपछि म आउँदिनँ, माफ गर्नु होला, मलाई त्यस्तो सम्मान चाहिँदैन।
अँ ए भनिदिनु भयो आम्ने सामने।
मैले आम्ने सामने भनेको, म आउँदिनँ भनिदिएको,
अह
म त्यस्तोमा जाँदिनँ।
भनेपछि त धर्मको नाम लिएर कोटी होमको नाममा हिन्दू धर्मलाई बदनाम गराउने काम भइरहेको छ नि, होइन?
ओ यो हिन्दू धर्मलाई बदनाम गराउने काम हो होइन। बाचिकाहरू आउनुभएको छ, राम्रा राम्रा बाचिकाहरू आउनुभएको छ, त्यहाँ छन् नाचेको देखिन्छ, त्यो नाचेको सबै ढोङ्गी हो, सबै ढोङ्गी
पल्सा गएर नाचे हिजो, निखिल उप्रेती नाचे, कृष्ण कणेल नाचिरहेछन्, तपाईँ नजाने त्यहाँ।
नाच्छन्। अब त्यस्तो सब होइन, त्यो ठिक छ, नाच्न दिनु, म जाँदिनँ, म जाँदिनँ।
भनेपछि त्यहाँ जो जो गएर माला लगाएर फुलमाला सहित नाचगान गरिराखेका छन्, पञ्चे बाजाको स्वागत लिइराखेका छन्, तिनलाई भारी पर्नेवाला छ होइन? यो उपरवालाले त हेरिराखेका छन् नि।
होइन, के पर्छ त्यो मलाई थाहा छैन, म त्यो अपराध पाप गर्ने काममा जान्न। गीताको 17औं अध्याय पढ्दा भइहाल्यो नि, जसलाई पनि पढ्न आइहाल्छ। गुगलमा गएर गीताको 17औं अध्याय सुनौँ न, गुगलमा गएर।
उद्देश्य त पवित्र देखिन्छ फेरि, अनाथ आश्रम बनाउने, वृद्धाश्रम बनाउने, गौशाला बनाउने, हेर्नुहोस् त पवित्र उद्देश्य।
होइन कति एकछिन देखिन्छ त, कतिजना अब अमेरिका जाने पनि उद्देश्य परि देखिन्छ, तर मान्छे लगेर छोड्छन्। भुटानी बनाएर पनि बेचे, उद्देश्य त परिवर्तन राम्रो देखिन्छ नि। नेपालीलाई भुटानी बनाउने, नागरिक ने भुटानी भयो अमेरिकन हुन्छ, पायो, राम्रो देखिन्छ नि उद्देश्य।
अमेरिका जान पायो।
उद्देश्य त राम्रै हुन्छ, तर त्यस्तो उद्देश्य मेरो लागि राम्रो होइन। म त्यस्तो काम गरेँ किनभने मैले आजसम्म गरेँ, मैले कुनै ठाउँमा देव देवताका उसमा मैले आफ्नो नाम पनि राखेको छैन, स्कुलहरूमा आफ्नो नाम मानव सेवा
मानव सेवा आश्रम हेर्नुहोस् त कस्तो राम्रो संस्था, कस्तो राम्रो पवित्र उद्देश्य,
त्यो अब त्यो उठाएर खाने
तर पवित्र उद्देश्यभित्र घिनलाग्दो खेल छ है तपाईँको बुझाइमा।
खेल छ, त्यही भएर म नगएको। मलाई अहिले पनि फोन आएको थियो एकजनाले जानु पऱ्यो भनेर, मैले हुन्छ हुन्छ भन्दै, तर म जाँदिनँ, मलाई इन्ट्रेस्ट छैन त्यस्तोमा।
जान्नुहुन्न। भनेपछि एउटा राज्यको ध्यान आकर्षण हुन जरुरी छ, राज्यले अनुसन्धान गर्न जरुरी छ कोटी पशुपतिमा चलिरहेको कोटी होमको सन्दर्भमा।
त्यहाँ राजा जान्छन् अलिक दिनमा, पशुपति गए, पशुपति शमशेर राणा गए, 50,000 दिए, त्यत्रो सम्पत्ति भएको मान्छेले जाँदाखेरि दिने नि 2-4 करोड रुपियाँ पैसा, 50,000 दिए अरे। राजाले गएर 1 लाख दिनुहुन्छ, राजालाई त्यहाँभन्दा भन्न आउँदैन 1 लाख। म त्यस्तोमा जाँदिनँ।
दिनुपर्छ भनेर त होइन नि।
होइन होइन, म उहाँहरू आउनुभएको थियो, म यस्तोमा चाहिँ गएर दिन्न, तपाईँहरूलाई अप्ठ्यारो पऱ्यो भने आउनुहोस् म सहयोग गर्छु भनेर पठाइदिएको। उहाँहरूको मेन अध्यक्ष नै आउनुभएको थियो यहाँ, फर्स्ट मलाई निम्तो लिएर आउनुभएको थियो,
अर्को कुरा नि, नेपालमा अमेरिकी प्रोजेक्ट एमसीसी लागू हुनु हुँदैन, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भनेर सडकमा ठुल्ठुलो स्वरमा चिच्याउने ज्ञानेन्द्र शाही यति बेला रातारात अमेरिका पुगेछन्।
अमेरिका
हेर्नुहोस्
पुगेका छन्। मलाई अमेरिकाबाटै फोन गरेको थियो, दाइ म आइपुगेँ भनेर, ल तपाईँलाई शुभकामना छ, मेरै भान्जाले गरेको छ कार्यक्रम, नरेन्द्र सौरौला भन्ने छन्, उनले गरेको छ।
के भने, ए अँ ए
अनि त्यहाँ मलाई वाट्सएपमा यसो फोटो देखाएर कुरा त दाइ नमस्ते भन्नुभयो, ठिक छ भनेर, ल तपाईँलाई शुभकामना छ, तपाईँ जानुभएको रहेछ भनेर मैले भने। ऊ गयो बिचरा, अब त्यस्तै हो, अमेरिका पुगेँ, जुम्लामा जन्मेको जुम्लेली मान्छे एटलिस्ट अमेरिका पुग्यो यार, त्यो ठुलो कुरो हो नि, त्यो ठुलो अमेरिका पुग्यो त ठुलो उपलब्धि हो त।
ठुलो उपलब्धि ज्ञानेन्द्र शाहीको लागि त्यो।
त्यसो
भनेपछि त्यही अमेरिका जानकै लागि रहेछ उनले एमसिसीको विरोध गरे।
होइन, अब त्यो त के हो त मलाई थाहा छैन, तर उनको गइरहेछन्, अब केही भनेर आउलान् नि, त्यहाँ बोलेर आउलान्, त्यहाँ गएर एमसिसी पास गर्नु हुँदैन भन्लान् कि होइन।
भन्नुपर्छ तपाईँको बुझाइमा।
मेरो विचारमा त अमेरिकामा गएर वासिङटन अगाडि गएर एमसिसी पास गर्नु हुँदैन भन्दा चाहिँ राम्रो हो। वासिङटन डिसीमा व्हाइट हाउस अगाडि गएर भन्दा चाहिँ त्यो चाहिँ तागत हो।
वासिङटन डिसी अगाडि
म चाहिँ गएको भए भन्थेँ,
प्ले कार्ड देखाइदिनुहुन्थ्यो तपाईँ त्यहाँ,
देखाइदिन्थेँ,
सुझाव दिनु भएन फोनमा ज्ञानेन्द्र शाहीलाई?
भन्न शुभकामना छ भने, किन अब धेर भन्नु फेरि धेर भन्दा घोचे जस्तो हुन्छ नि त, बिचरा माननीय हुन्
माया चाहिँ लाग्छ ज्ञानेन्द्र शाहीको,
होइन, बिचरा अब कराइरहेको देख्छु अब।
बिचरा बिचरा भन्दै हुनुहुन्छ है।
ल त्यही हो कुरो।
ल अब यो छलफलको क्रममा तपाईँले महत्त्वपूर्ण समय दिनुभयो।
तातो विषयवस्तुमाथि कुराकानी गर्न पाइयो। आभार व्यक्त गर्छौँ।
ल हस्, धन्यवाद, नमस्ते।
फेरि पनि कुराकानी गरौँला।